मानसिक रोग लाग्न नदिनको लागि के के गर्न सकिन्छ भन्ने चाहिँ जटिल प्रश्न हुन्छ हजुर। किनभने हरेक बिरामी फरक हुन्छन्, हामी हरेक इन्डिभिजुअल पनि फरक छौँ, सोच्ने तरिका सबैको एउटै हुँदैन, समस्या आउँदाखेरि सबैले चाहिँ झेल्ने तरिका एउटै हुँदैन। प्राय जसो हाम्रो समाजमा एकदम प्रचलित आएको भनेको रेगुलर एक्सर्साइज गर्नुपर्छ, रेगुलर मेडिटेसन गर्नुपर्छ र काममा व्यस्त हुनुपर्छ भन्ने कुराहरू आउँछन्। अब एक्सर्साइज मेडिटेसन किन गर्नुपर्छ भनेर त मैले अहिले नै भनिहालेँ हजुर, ताकि हाम्रो औषधिले जुन हामीलाई रिल्याक्सेसन दिन्छ अथवा जुन सजिलो बनाउँछ त्यो आफैले पनि ल्याउन सकौँ भनेर। अब स्वास्थ्यलाई विभाजन गर्दाखेरि विभिन्न भागमा विभाजन गर्न सकिन्छ हजुर। एउटा क्युरेटिभ भनेको एकचोटि बिरामीलाई रोग लागिसकेपछि त्यसलाई ठिक पार्नु पर्यो। अर्को प्रिभेन्टिभ भनेको रोग लाग्नै नदिनको लागि के गर्ने। अर्को प्रमोटिभ भनेको कस्तो खालको गतिविधि गरियो भने चाहिँ मानसिक स्वास्थ्यलाई राम्रो बनाउन सकिन्छ भनेर। र अर्को रिहेबिलिटेटिभ भनेको भोलिको दिन, आजको दिनमा रोग लागिहाल्यो, रोग लाएर हामीले उपचार पनि गर्यौं, तर रोग लगाइसकेपछि आफ्नो जुन नर्मल दैनिकी जीवनशैली छ त्यसमा कसरी फर्किने भन्ने पाटो आउँछ। प्रिभेन्टिभको लागि भन्दा पनि मलाई प्रमोटिभको बारेमा कुरा गर्नु मन छ भनेको मानसिक स्वास्थ्यलाई सुधार कसरी गर्न सकिन्छ भनेर। समस्याको सल्लाह गर्ने, तर सल्लाह गरेर मात्र भएन कि यस्तो ठाउँमा सल्लाह गर्नु पर्यो जहाँनिर समस्या हेर्ने दृष्टिकोण आफ्नो भन्दा फरक होस्। समस्याको बारेमा सल्लाह गर्ने भनेर सबलाई आफ्नो दुःख सुनाउँदै जाने, तर दुःख सुनाउँदाखेरि त्यसबाट आफूले सही सल्लाह पाइएको छैन भने दुःखको कारणले गर्दा मन र दिमागलाई जुन पीडा हुन्छ त्यो त आफूले पटक पटक सही राख्नुपर्छ नि त, भनेपछि त्यसबाट रिट्रमाटाइज्ड भइन्छ हजुर। बेला बेलामा मनोपरामर्शको लागि गइराख्, ताकि आफूले त सबै राम्रै गरे भनेर गर्दा गर्दै पनि समस्या समाधान गर्न सक्ने तरिकालाई कसरी सुधार गर्न सकिन्छ भनेर। अरू भनेको नियमित एक्सर्साइज गर्ने, मेडिटेसन गर्दाखेरि आफ्नो मन र दिमागलाई नियन्त्रणमा ल्याउन सक्ने क्षमता अलिकति राम्रो हुन्छ, जसले गर्दा भोलि गाह्रो हुँदा हुँदै पनि संयमका साथ त्यसलाई समाधान गर्न सकियो भने सायद तनाव आउँदाखेरि पनि रोग लाग्ने सम्भावना कम हुन्छ।